ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल चैत्र 9 गते शनिबार, तदनुसार 22/3/2025। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। हाम्रा पारलौकिक पिताले विश्वको आश्चर्य अर्थात् स्वर्ग बनाउनुहुन्छ, जसको मालिक हामी बन्छौँ। यो नशा हुनुपर्छ। प्रश्न, बाबाको सङ्गबाट तिमीलाई के के प्राप्तिहरू हुन्छन्? बाबाको उत्तर छ, बाबाको सङ्गबाट हामी मुक्ति, जीवन मुक्तिका अधिकारी बन्छौँ। बाबाको सङ्गले तारिदिन्छ। बाबाले हामीलाई आफ्नो बनाएर आस्तिक र त्रिकालदर्शी बनाउनुहुन्छ। हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौँ। गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख के दिन आए कि आए। ओम शान्ति। यो कसले भन्नुहुन्छ? बच्चाहरूलाई पिताले नै भन्नुहुन्छ। सबै बच्चाहरूलाई भन्नुहुन्छ, किनकि सबै दुखी छन्, हैन? धीरज धर मनुवा, अधैर्य छन्, बाबालाई याद गर्छन्, आएर दुःखबाट मुक्त गर्नुहोस्, सुखको मार्ग बताउनुहोस्। तर मनुष्यहरूलाई, त्यसमा पनि खास यहाँकालाई, हामी धेरै सुखी थियौँ यो यादै छैन। हामी नै बिर्सिन्छौँ अनि अरू आत्मालाई त कहाँ याद रहन्छ। भारतवर्ष अति प्राचीन अद्भुत भूमि थियो, विश्वको आश्चर्य भन्छन् नि। यहाँ मायाको राज्यमा 7 आश्चर्यको गायन गर्छन्। ती हुन् स्थूल आश्चर्य। बाबाले सम्झाउनुहुन्छ, यी मायाका आश्चर्य हुन् जसमा दुःख छ। राम बाबाको आश्चर्य हो स्वर्ग, त्यही विश्वको आश्चर्य हो। भारतवर्ष स्वर्ग थियो, हिरा जस्तो थियो। त्यहाँ देवी देवताहरूको राज्य थियो। यो कुरा सबै बिर्सिएका छन्। हुन त देवताहरूको अगाडि शिर झुकाउँछन्, पूजा गर्छन्, तर जसको पूजा गर्छन् उनीहरूको जीवनीलाई जान्नुपर्छ नि। यो कुरा बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। यहाँ तिमी आएका छौ पारलौकिक बाबाको पास। पारलौकिक बाबा हुनुहुन्छ स्वर्ग स्थापना गर्नेवाला। यो कार्य कुनै मनुष्यले गर्न सक्दैन। यिनलाई पनि बाबा भन्नुहुन्छ, हे श्री कृष्णको पुरानो तमो प्रधान आत्मा, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। तिमी श्री कृष्ण थियौ, तब सतो प्रधान थियौ, फेरि 84 जन्म लिँदै लिँदै अहिले तिमी तमो प्रधान बनेका छौ। तिम्रा भिन्न भिन्न नाम राखिएको छ। अहिले तिम्रो नाम ब्रह्मा राखिएको छ। ब्रह्मा नै विष्णु वा श्री कृष्ण बन्छन्, कुरा एउटै हो। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। ब्रह्मा मुख वंशावली ब्राह्मण नै फेरि देवता बन्छन्, फेरि तिनै देवी देवता शूद्र बन्छन्। अहिले तिमी ब्राह्मण बनेका छौ। अहिले बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो भगवानुवाच हो। तिमी विद्यार्थी हौ, त्यसैले तिमीलाई कति खुसी हुनुपर्छ। तर त्यति खुसी रहँदैन। धनवानहरू धनको नसामा धेरै खुसी रहन्छन् नि। यहाँ भगवानका बच्चा बनेका छन्, त्यही पनि बाबा भन्नुहुन्छ त्यति खुसीमा रहँदैनन्, बुझ्दैनन्, पत्थर बुद्धि छन् नि। तकदिरमा छैन भने ज्ञानको धारणा गर्न सक्दैनन्। अब तिमीलाई बाबाले मन्दिर लायक बनाउनु भएको छ, तर मायाको सङ्ग पनि कम छैन। गायन गरिएको छ, सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। बाबाको सङ्गले तिमीलाई मुक्ति, जीवन मुक्तिमा लैजान्छ, तर रावणको सङ्गले तिमीलाई दुर्गतिमा लैजान्छ। 5 विकारको सङ्ग हुन्छ नि। भक्तिमा भन्छन् सत्सङ्ग, तर सिँढी त तल उत्रिरहन्छन्। सिँढीमा कसैलाई धक्का लाग्यो भने अवश्य पनि तलै गिर्छन् नि। सबैका सद्गतिदाता एक बाबा मात्रै हुनुहुन्छ। जो भए पनि भगवानलाई माथितिरै हुनुहुन्छ भनी देखाउँछन्, तर बाबा बिना बच्चाहरूलाई परिचय कसले दिन्छ?
बाबाले नै आफ्ना बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। उनीहरूलाई आफ्नो बनाएर सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ, म आएर तिमीलाई आस्तिक पनि बनाउँछु, त्रिकालदर्शी पनि बनाउँछु। यो नाटक हो। यो कुरा साधु सन्त आदिले जानेका छैनन्। ती हुन्छन् हदका नाटक। यो हो बेहदको। यो बेहदको नाटकमा हामीले सुख पनि धेरै देख्छौँ अनि दुःख पनि धेरै देख्छौँ। यस नाटकका श्री कृष्ण र क्रिश्चियनको कति पनि कस्तो हिसाब किताब छ। उनीहरूले भारतलाई लडाएर राज्य लिए। अहिले तिमी लड्दैनौ, उनीहरू आपसमा लड्छन्, राज्य भाग्य तिमीलाई मिल्छ। यो ड्रामामा निश्चित छ। यी कुरा कसैले पनि जानेका छैनन्। ज्ञान दिने ज्ञानका सागर एक बाबा मात्रै हुनुहुन्छ, जसले सबैलाई सद्गति दिनुहुन्छ। भारतवर्षमा देवी देवताहरूको राज्य थियो, त्यति बेला सद्गति थियो। अरू सबै आत्माहरू मुक्तिधाममा थिए। भारतवर्ष सुनको थियो, तिमीले नै राज्य गर्थ्यौ। सत्ययुगमा सूर्यवंशी राज्य थियो। अहिले तिमीले सत्यनारायणको कथा सुन्छौ। यो नरबाट नारायण बन्ने कथा हो। यो पनि ठुला अक्षरमा लेखिदियो। सच्चा गीताबाट भारतखण्ड सतखण्ड हिरा जस्तो बन्छ। बाबा आएर सच्चा गीता सुनाउनुहुन्छ अनि हिरा जस्तो बन्छ। सहज राजयोग सिकाएपछि सम्पन्न बन्छन्। बाबाले कहानी त धेरै सम्झाउनुहुन्छ, तर बच्चाहरूले देह अभिमानको कारण बिर्सिन्छन्। देही अभिमानी बनेमा धारणा पनि हुन्छ, देह अभिमान भएमा धारणा हुँदैन। बाबाले सम्झाउनुहुन्छ, मैले आफूलाई सर्वव्यापी छु कहाँ भन्छु र? मलाई भन्छन् पनि हजुर माता पिता। यसको अर्थ के हो? हजुरको कृपाबाट अथाह सुख। अहिले त धेरै दुःख छ। यो गायन कुन समयको हो यो पनि बुझ्दैनन्। जसरी पन्छीहरू चुँ चुँ गरिरहन्छन्, अर्थ केही पनि हुँदैन। त्यसै गरी यी पनि चुँ चुँ गरिरहन्छन्, अर्थ केही पनि हुँदैन। बाबा बसेर सम्झाउनुहुन्छ, यो सबै हो दुराचार। कसले दुराचारी बनायो? रावणले। भारतखण्ड सत्यखण्ड थियो, त्यति बेला सबैले सत्य बोल्थे, चोरी ठगी आदि केही पनि हुँदैन थियो। यहाँ कति चोरी आदि गर्छन्, दुनियाँमा त ठगी नै ठगी छ। यसलाई भनिन्छ नै पापको दुनियाँ, दुःखको दुनियाँ। सतयुगलाई भनिन्छ सुखको दुनियाँ। यो हो विकारी वेश्यालय, सतयुग हो शिवालय। बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ। नाम पनि कति राम्रो छ, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय। अहिले बाबा आएर समझदार बनाउनुहुन्छ, भन्नुहुन्छ यी विकारहरूलाई जित्यौ भने तिमी जगतजित बन्छौ। यो काम नै महाशत्रु हो। बच्चाहरूले बोलाउँछन् पनि त्यसैले, ताकि हामीलाई देवी देवता बनाउनुहोस्। बाबाको यथार्थ महिमा तिमी बच्चाहरूले मात्र जानेका छौ। मनुष्यले त न बाबालाई चिनेका छन्, न बाबाको महिमालाई चिनेका छन्। तिमीले जानेका छौ उहाँ प्यारका सागर हुनुहुन्छ। बाबाले तिमीलाई यति ज्ञान सुनाउनुहुन्छ, यही उहाँको प्यार हो। शिक्षकले विद्यार्थीलाई पढाएपछि विद्यार्थी केबाट के भन्छन्? तिमी बच्चाहरू पनि बाबा जस्तै प्यारको सागर बन्नुपर्छ, जसलाई पनि प्यारले सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, तिमीले पनि एक अर्कालाई प्यार गर। पहिलो नम्बरको प्यार हो बाबाको परिचय दिनु। तिमीले गुप्त दान गर्छौ। एक अर्कालाई घृणा पनि गर्नु हुँदैन, नत्र तिमीले पनि डन्डा खानुपर्ने हुन्छ। कसैलाई तिरस्कार गरेमा डन्डा खानुपर्छ। कहिले पनि कसैसँग घृणा नगर, तिरस्कार नगर। देह अभिमानमा आउनाले नै पतित बनेका हौ। बाबाले देही अभिमानी बनाएपछि पावन बन्छौ। सबैलाई यही सम्झौ। अब 84 को चक्र पुरा भयो। जो सूर्यवंशी महाराजा महारानी थिए उनै फेरि 84 जन्म लिएर उत्रिँदै उत्रिँदै अहिले जमिनमा तल आइपुगेका छन्। तमो प्रधान बन्यो। अहिले बाबाले फेरि महाराजा महारानी बनाइरहनु भएको छ। बाबाले केवल भन्नुहुन्छ, म एकलाई याद गर्यो भने पावन बन्छौ। तिमी बच्चाहरूले दयावान बनेर सारा दिन सेवाको ख्याल चलाउनु पर्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ, मिठे बच्चे दयावान बनेर जो बिचरा दुखी आत्माहरू छन् ती दुखी आत्माहरूलाई सुखी बनाऊ। उनीहरूलाई धेरै छोटो पत्र लेख्नुपर्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर अनि वर्षालाई याद गर। शिव बाबाको मात्रै महिमा हो। मनुष्यहरूलाई बाबाको महिमाको बारेमा पनि थाहा छैन। आफ्नो भाषामा पनि चिठी लेख्न सक्छौ। बच्चाहरूमा सेवा गर्ने पनि हौसला हुनुपर्छ। धेरै यस्ता पनि छन् जो आत्मघात पनि गर्छन्। उनीहरूलाई पनि तिमीले सम्झाउन सक्छौ, जीवघात महापाप हो। अहिले तिमी बच्चाहरूलाई श्रीमत दिने शिव बाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री श्री शिव बाबा। तिमीलाई श्री लक्ष्मी श्री नारायण बनाउनुहुन्छ। श्री श्री त उहाँ एक मात्रै हुनुहुन्छ। उहाँ कहिले चक्रमा आउनुहुन्न, तर तिमीलाई श्रीको टाइटल मिल्छ। आजकल त सबैलाई श्रीको टाइटल दिइरहन्छन्। कहाँ ती निर्विकारी, कहाँ यी विकारी, रात दिनको फरक छ। बाबाले दिनहुँ सम्झाइरहनुहुन्छ, एक त देही अभिमानी बन र अर्को सबैलाई सन्देश पुर्याऊ। तिमी पनि पैगम्बरका बच्चा हौ। सर्वका सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। बाँकी धर्म स्थापकलाई कहाँ गुरु भनिन्छ र? सद्गति गर्ने एउटै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, कसैलाई पनि घृणा गर्नु छैन। दयालु बनेर दुखी आत्माहरूलाई सुखी बनाउने सेवा गर्नु छ। बाबा समान मास्टर प्यारको सागर बन्नु छ। दोस्रो छ, हामी भगवानका सन्तान हौँ, यसै नशा र खुसीमा रहनु छ। कहिल्यै मायाको उल्टो सङ्गमा जानु छैन। देही अभिमानी बनेर ज्ञानको धारणा गर्नु छ। बाबाको वरदान छ, बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने मास्टर दिलाराम बाबा। बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने मास्टर दिलाराम बाबा। जो बाबा समान वरदानी मूर्त बच्चाहरू छन् उनीहरूले कहिल्यै कसैको कमजोरीलाई हेर्दैनन्। उनीहरू सबैमाथि रहम दिल हुन्छन्। जसरी बाबाले कसैको कमजोरी दिलमा राख्नुहुन्न, त्यसरी नै वरदानी बच्चाहरूले पनि कसैको कमजोरी दिलमा धारण गर्दैनन्। तिनीहरू हरेकको दिललाई आराम दिने मास्टर दिलाराम हुन्छन्। त्यसैले साथी हुन् वा प्रजा, सबैले उनीहरूको गुणगान गर्छन्। सबैको अन्तरबाट यही आशीर्वाद निस्किन्छ कि यिनीहरू हाम्रा स्नेही सहयोगी हुन्। स्लोगन, सङ्गम युगमा श्रेष्ठ आत्मा त्यो हो जो सदा बेफिकर बासा छ। सङ्गम युगमा श्रेष्ठ आत्मा त्यो हो जो सदा बेफिकर बासा छ। आज फेरि मम्माको वाणी छ, मातेश्वरीजीका अनमोल महावाक्य। हेडिङमा छ, ज्ञानी आत्माहरूको गल्तीबाट हुने 100 गुणा दण्ड। बाबा भन्नुहुन्छ दुनियाँले जसलाई ज्ञान छैन एकको एक दण्ड, तर हामीले ज्ञान पाइसकेका छौँ, केही गल्ती गर्छौँ भने हामीले एकको 100 गुणा दण्ड पाउँछौँ। यस अविनाशी ज्ञान यज्ञमा आएर साक्षात परमात्माको हात समातेर फेरि कारण अकारण यदि उसबाट विकर्म भयो भने उसलाई सजाय धेरै ठुलो हुन्छ।
जस्तै ज्ञान लिँदा उसलाई 100 गुणा फाइदा छ, त्यस्तै ज्ञान लिएर कुनै भूल भयो भने फेरि 100 गुणा दण्ड पनि मिल्छ। त्यसैले धेरै खबरदारी राख्नु छ। भूल गरिरह्यो भने कमजोर भइरहन्छौ। त्यसैले साना ठुला भूललाई पक्रेर अबका दिनमा परीक्षण गरेर अगाडि बढ्दै जाऊ। हेर, जस्तै समझदार ठुलो मानिसले नराम्रो काम गर्यो भने उसको लागि ठुलो सजाय मिल्छ र जो तल गिरेको मानिस छ उसले केही नराम्रो काम गर्यो भने उसको लागि यति सजाय हुँदैन। अहिले तिमी पनि परमात्माको बच्चा कहलाउँछौ, त्यसैले यति नै तिमीले दैवी गुण धारण गर्नुपर्छ। हैन, परमात्माको बच्चा, उँच ते उँच बाबाको बच्चा, भगवानको बच्चा। त्यसैले बाबा भन्नुहुन्छ मम्माले, त्यसैले यति नै तिमीले दैवी गुण धारण गर्नुपर्छ। सच्चा बाबाको पासमा आएका छौ, त्यसैले कसरी रहनुपर्छ? सच्चा भएर रहनु छ। दोस्रो हेडिङ छ, परमात्मा जाने जाननहार कसरी हुनुहुन्छ? मानिसहरूले भन्छन् परमात्मा जाने जाननहार हुनुहुन्छ, तर जाने जाननहारको अर्थ यो होइन कि सबैको दिललाई जान्नुहुन्छ, तर सृष्टि रचनाको आदि मध्य अन्तलाई जान्नेवाला हुनुहुन्छ। परमात्मा रचयिता, पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। यसको मतलब यो होइन कि परमात्माले पैदा गर्नुहुन्छ, खुवाउनुहुन्छ र मार्नुहुन्छ। मनुष्यले आफ्नो कर्मको हिसाब किताबले जन्म लिन्छन्। यसको मतलब यो होइन परमात्मा बसेर कसैको नराम्रो संकल्प र राम्रो संकल्पलाई जान्नुहुन्छ। त्यो त जान्नुहुन्छ अज्ञानीहरूको दिलमा के हुन्छ। सारा दिन मायावी संकल्प चलिरहन्छ र ज्ञानीको मनमा पनि संकल्प चल्छ। बाँकी एक एक संकल्पलाई बसेर कहाँ रिड गर्नु हुन्छ र? बाँकी परमात्माले जान्नुहुन्छ। अहिले त सबैको आत्मा दुर्गतिमा पुगेको छ, उनीहरूको सद्गति कसरी हुन्छ? यो सारा परिचय जाने जाननहारलाई हुन्छ। अहिले मनुष्य जो कर्म भ्रष्ट बनेका छन् उनीहरूलाई श्रेष्ठ कर्म गर्न सिकाउन र उनलाई कर्म बन्धनबाट छुटकारा दिन यो परमात्माले जान्नुहुन्छ। परमात्माले भन्नुहुन्छ, म रचयिता र मेरो रचनाको यो सारा ज्ञानलाई मैले जान्दछु। त्यो परिचय त तिमी बच्चाहरूलाई दिइरहेको छु। अहिले तिमी बच्चाहरू उहाँ बाबाको निरन्तर यादमा रहनु छ अनि मात्रै सर्व पापहरूबाट मुक्त हुन्छौ, अर्थात् अमर लोकमा जान्छौ। वास्तवमा यस जान्नुलाई नै जाने जाननहार भनिन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।